सोलुखुम्बुबाट काठमाडौँका लागि उडेको मनाङ एयरको हेलिकप्टर सोलु दुधकुण्ड नगरपालिका 2 र लिखु पीके गाउँपालिकाको सिमानामा पर्ने लामजुरा डाँडामा दुर्घटनाग्रस्त भएको छ। मनाङ एयरको 9NMV कलसाइनको हेलिकप्टर दुर्घटनामा परेको हो। उक्त दुर्घटनामा परी क्याप्टेन र 5 जना विदेशीको मृत्यु भएको सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी बसन्त भट्टराईले जानकारी दिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार हेलिकप्टरमा मेक्सिकोका नागरिक सवार थिए। हेलिकप्टर छेदविच्छेद अवस्थामा फेला परेको छ। सोलुबाट काठमाडौँका लागि उडेको हेलिकप्टर रुखमा ठोकिएर दुर्घटना भएको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। शव जलेको अवस्थामा भेटिएको छ। हेलिकप्टर मंगलबार 10:10 सुर्केबाट उडेको थियो। बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार थप 2 जनालाई पक्राउ गरेको हो। पूर्व नायब सुब्बा युवराज पौडेल र खरिदार नारायण दास श्रेष्ठलाई सीआईबीले पक्राउ गरेको हो। सरकारी जग्गा व्यक्तिका नाममा बनाउने यो प्रकरणमा पौडेल र श्रेष्ठसहित 14 जनालाई सीआईबीले पक्राउ गरेको छ। ललिता जग्गा प्रकरणमा असार 12 गते पक्राउ परेका 3 जना भने सर्वोच्चको स्टे अर्डरका आधारमा छुटेका छन्। 2 पूर्व प्रधानमन्त्री तथा 5 जना पूर्व सचिवहरू मुछिएको यो प्रकरणमा सीआईबीले 406 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। 3 दिनअघि मात्रै ब्युरोले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई पक्राउ गरेको थियो। राउतलाई पक्राउ गरेसँगै यो प्रकरणमा मुछिएका विशिष्ट तहका व्यक्तिसँग पनि बयान लिने बाटो खुलेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू विरुद्ध अफवाह फैलाउने काम मात्रै गरेको भन्दै सत्ता गठबन्धनको आलोचना गरेका छन्। मंगलबार नेकपा एमालेको बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले गठबन्धन सरकारले सिलसिलेवार रूपमा नै आफ्नो पार्टी विरुद्ध भ्रम छर्ने काम गरेको आरोप लगाए। उनले पशुपतिनाथ मन्दिरको जलहरी प्रकरणको पनि कुरा उठाए। पशुपतिमा सुन भनेर पित्तलको जलहरी राखेको भनेर सरकारले एमालेको बदनाम गर्न खोजेको उनको भनाइ थियो। यस्तै एमाले संसद अवरुद्ध गरेका कारण संसदमा निष्क्रिय भएको मिटर ब्याज सम्बन्धी विधेयकबारे पनि आफूहरूलाई बदनाम गरेको भन्दै सरकारप्रति ओलीले रोष प्रकट गरे। केटाकेटीले रोएर बाबुआमालाई आफ्नो पक्षमा पार्ने उदाहरण दिँदै उनले सरकारले झुट बोलेर अफवाह फैलाउने काम मात्रै गर्ने गरेको उल्लेख गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सच्याएको विवादित अभिव्यक्ति राष्ट्रिय सभा सांसद विमला राईले फेरि उठाएकी छिन्। राष्ट्रिय सभाको विनियोजन विधेयकमाथिको मंगलबारको छलफलमा भाग लिँदै उनले प्रचण्डको अभिव्यक्तिबारे व्यङ्ग्य गरेकी छिन्। राष्ट्रिय सभा सदस्य पौड्यालले आगामी आर्थिक वर्षको बजेट दिल्लीबाटै पास हुन लागेको हो भन्दै प्रश्न गरेकी छिन्। प्रधानमन्त्री प्रचण्डले केही दिनअघि भारतीय नागरिक सरदार प्रीतम सिंहको बारेमा चर्चा गर्दै आफूलाई प्रधानमन्त्री बनाउन सिंह पटक पटक दिल्ली गएको अभिव्यक्ति दिएपछि विवादित बनेको थियो। प्रधानमन्त्री बनाउनका लागि व्यापारिक दिल्ली दौडामा गए जस्तै बजेट कार्यक्रम पनि त्यताबाट पास गर्न लागि हो कि भन्दै राईले प्रश्न गरिन्। बजेट असमान ढङ्गले ल्याएको भन्दै उनले असमान बजेट आउनुको कारणबारे संसद र जनतालाई जानकारी दिन सरकारले आग्रह गरिन्। सरकारले असंलग्न परराष्ट्र नीति पनि छडेको आरोप लगाउँदै सांसद राईले सरकारसँग जवाफ मागेकी छिन्। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले सबै प्रदेशमा समान ढङ्गले बजेट जान नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। मंगलबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशमा आवश्यक बजेट जान नसकेको गुनासो गरे। पिछडिएका प्रदेशहरूमा आवश्यकताभन्दा कम बजेट गएको प्रति असन्तुष्टि जनाउँदै सांसद देवले पूर्वाधार विकास कार्यक्रममा छुट्याइएको 8 अर्ब 25 करोड बजेट पनि भ्रष्टाचार बढाउने बजेट भएको दावी गरे। सांसद संसदका पिए पार्टीका कार्यकर्तालाई भ्रष्टाचारी बनाउन पूर्वाधार विकास कार्यक्रमको बजेटले सहयोग गरिरहेको उनको भनाइ छ। सांसद देवले पूर्वाधार विकास कार्यक्रमको बजेट छुट्याउने कुरा प्रधानमन्त्री मन्त्रीहरूको दोष नभई प्रणालीको दोष भएको उल्लेख गर्दै प्रणाली नै सच्याउनु पर्नेमा जोड दिए। राष्ट्रिय सभा सदस्य दिलकुमारी थापा राहुल पार्वतीले सरकारले नयाँ वडा सिर्जना गरेर बजेट विनियोजन गरेको भन्दै आपत्ति जनाएकी छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा विनियोजित बजेटबारे बोल्दै उनले चितवनको माडीमा 9वटा वडा रहेको तर केन्द्र सरकारबाटै 10औं वडामा बजेट विनियोजित गरेको भन्दै आपत्ति जनाइन्। देश सङ्घीयतामा गइसकेपछि पनि केन्द्रबाट नै लाखौं योजनाहरू गइरहेको प्रति उनको असन्तुष्टि छ। उनले बिरामीहरूको उपचारलाई सहज बनाउनेतर्फ सरकार लाग्नुपर्ने बताइन्। निरोगी नागरिक उत्पादन गर्नेतर्फ सरकारले ध्यान दिनुपर्ने सांसद राहुलको भनाइ छ। औषधि उत्पादनतर्फ हेर्दा औषधिको उत्पादन, भण्डारण र गुणस्तरीयतामा सरकारको ध्यान दिनुपर्ने उनले बताइन्। बजेट बाँडफाँड गर्ने अर्थ मन्त्रालयमै सबैभन्दा धेरै 57% बेरुजु भइरहेको भन्दै सांसद राहुलले आपत्ति जनाइन्। योजना आयोग र वित्त आयोगहरूले सिफारिस गरेको कुरा किन कार्यान्वयन हुन नसकेको बारे पनि उनले प्रश्न उठाएकी छिन्। प्रधानमन्त्रीकै अध्यक्षतामा रहेको राष्ट्रिय योजना आयोग, संवैधानिक आयोग, प्राकृतिक तथा स्रोत तथा आयोगको कार्यान्वयन नभएको पनि उनको गुनासो थियो।
मुस्ताङको कोरोला नाकामा सुक्खा बन्दरगाह निर्माणको लागि भौगोलिक अध्ययन सुरु भएको छ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको नेपाल इन्टरमोडल यातायात विकास समितिले विस्तृत इन्जिनियरिङ सर्वेक्षण, डिजाइन र प्रतिवेदन तयारीका लागि काम सुरु गरेको हो। चीनको स्वशासित क्षेत्र तिब्बत र नेपालको मुस्ताङको कोरोला नाकाको सीमा क्षेत्रमा बन्दरगाहका लागि भौतिक पूर्वाधार निर्माण पूर्व डिपिआर तयार गर्ने उद्देश्यले भूप्राविधिक अध्ययन अर्थात् माटो परीक्षण सुरु भएको छ। पूर्ण डिपिआरको जिम्मा सितारा इन्टुसिप फलराइट जेबीले लिएको छ भने भूप्राविधिक अध्ययनको जिम्मा ट्रेसेबल मेजरमेन्ट प्रणालीले लिएको छ। ट्रेसेबल मेजरमेन्ट प्रणालीको टोली आएर मुस्ताङको लोमान्थाङ गाउँपालिकाको कोरोला नाका क्षेत्रमा नेपालतर्फको भूभाग नेपाल सरकारले भूप्राविधिक अध्ययन सुरु गरेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी अनुप केसीले जानकारी दिएका छन्। लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नुर्बो गुरुङ र लो घेकर दामोदरकुण्ड गाउँपालिकाका अध्यक्ष लोमसाङ छोम्पेल विष्ट राज विष्टले चिनिया प्राविधिकलाई कामका बारेमा जानकारी गराएपछि अध्ययन थालिएको बताएका छन्। कोशी प्रदेश नेकपा एमाले संसदीय दलले हालेको मुद्दा तेस्रो दिन पनि हेर्न नभ्याइने सूचीमा परेको छ। कोशी प्रदेशमा सरकार गठनका विषयलाई लिएर असार 22 गते शुक्रबार दर्ता भएको रिट आइतबारदेखि लगातार स्थगित हुँदै आएको छ। कोशी प्रदेशमा सरकार बनाउन सभामुखको हस्ताक्षर समेत समेटिएको भन्दै एमाले प्रदेश प्रमुख परशुराम खापुङ, सभामुख बाबुराम गौतम र नवनियुक्त मुख्यमन्त्री उद्धव थापालाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। यो मुद्दा विभिन्न न्यायाधीशको इजलासमा परे पनि हेर्न नभ्याइने सूचीमा पर्दै आएको छ। यो मुद्दा मंगलबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासमा परेको थियो। आइतबार र सोमबार न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई र सुषमालता माथिमाको इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। संविधानको धारा 168 को उपधारा 2 अनुसार नेपाली कङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाको नेतृत्वमा कोशी प्रदेशको सरकार संवैधानिक भएको उत्प्रेषणको आदेशद्वारा बदर गरी धारा 168 को उपधारा 3 अनुसार नयाँ सरकार गठनको बाटो खोल्न परमादेश जारी गर्न माग गर्दै रिट दायर गरिएको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टोली बङ्गलादेशसँगको दुई मैत्रीपूर्ण खेलका लागि मंगलबार त्यसतर्फ प्रस्थान गरेको छ। यही असार 28 र 31 गते हुने दुई मैत्रीपूर्ण खेलका लागि 31 सदस्यीय नेपाली टोली बङ्गलादेश प्रस्थान गरेको हो। नेपालले यस मैत्रीपूर्ण खेललाई चीनको वन्जाओमा आयोजना हुने एसियाली खेलकुद प्रतियोगिताको तयारीका रूपमा लिएको छ। सहभागी नेपाली महिला फुटबल टोलीको गोलकिपरमा एन्जिला तुम्बापु सुब्बा, अञ्जना राणा मगर र उषा नाथ रहेका छन्। त्यस्तै डिफेन्डरमा अमृता जैसी, गीता राणा, हिराकुमारी भुजेल, पूजा राणा, विमला विक, निशा थोकर, समीक्षा घिमिरे र अञ्जली वाइबा रहेका छन्। मिडफिल्डरमा रेणुका नगरकोटी, सरू लिम्बू, विमला चौधरी, अनिता बस्नेत, प्रीति राई र दिपा शाही छन् भने फरवार्डमा सावित्रा भण्डारी, अनिता केसी, सविता राणा मगर, रश्मि कुमारी घिसिङ, अमिषा कार्की र रेखा पौडेल छन्। भारतको उत्तरपूर्वी राज्य मणिपुरमा विगत 2 महिनामा भएका हिंसामा 142 जनाको मृत्यु भएको छ। मणिपुरका मुख्य सचिवले भारतको सर्वोच्च अदालतमा प्रस्तुत गरेको प्रतिवेदनमा हिंसा प्रभावित राज्यमा 142 जनाको मृत्यु भएको उल्लेख छ। इम्फाल पूर्व र इम्फाल पश्चिमका जिल्लामा सबैभन्दा धेरैले ज्यान गुमाएको प्रतिवेदनमा उल्लेख छ। गत मेदेखि भएको हिंसामा आगजनीका 5000 घटना भएका छन्। जातीय द्वन्द्वमा परी 3000 भन्दा बढी घाइते हुनुका साथै 60,000 भन्दा बढी विस्थापित भएका छन्। उक्त हिंसामा 6745 जनालाई हिरासतमा लिइएको मुख्य सचिवले पेश गरेको प्रतिवेदनमा उल्लेख छ। स्थितिलाई नियन्त्रणमा लिन स्थानीय सरकारको पनि अर्धसैनिक बलका 124 कम्पनी र भारतीय सेनाको 124 टोली परिचालन गरिएको जनाइएको छ। गैर आदिवासी मैतेई समुदायलाई अनुचित जनजातिको दर्जामा समावेश गर्ने निर्णयको विरोध गरेपछि कुकी र मैतेई समुदाय बीच हिंसा भड्किएको हो।